धन्यवाद अन्जु सचिवज्यूलाई। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म सुजिता नेपाली, झम्सिखेल महिला समूहद्वारा आयोजित यस 7 दिने बेकरी तालिममा ड्यासमा आसीन हुनुभएका यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस 7 दिने बेकरी ट्रेनिङमा हामीलाई 7 दिनसँग साथ दिएर राम्रोसँग सिकाएर सिकाउनु हुने हाम्रा प्रशिक्षक सजना म्याम, हाम्रो वडाका वडा सदस्यज्यूहरू र सम्पूर्ण महिला दिदी, झम्सिखेल महिला समूहका महिला दिदीहरू, साथै साथी श्रम प्रशिक्षकहरू म्यामहरू सबैलाई मेरो सुजिता नेपालीको तर्फबाट पुनः एकपटक नमस्कार। हामीले मिति 2075 साल 12 महिना हामीले 17 गतेदेखि 23 गतेसम्म आज अन्तिम हाम्रो कार्यक्रमको समापन दिन हो। यस 7 दिनको बसाइमा सुरुको दिनमा हामीले दुनोट सिक्यौँ, जसमा म्यामले हामीलाई एकदमै राम्रोसँग भनिहालेँ। मैले त्यतिखेर पनि सुरु सुरुको दिनमा पनि भनेको थिएँ, म्यामले सायद फर्स्ट टाइम नै होला यस्तो राम्रोसँग सिक्न पाएको भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। एकदमै राम्रोसँग, धेरै अलिअलि अनुभव छ, धेरै त छैन, तर पनि मान्छेहरू आफू म ट्रेनर भनेपछि, ट्रेनर भइसकेपछि ममा छुट्टै घमण्ड हुनुपर्छ भन्ने सोच्नुहुन्छ, मैले सङ्गत गरेको जस मैले भोगेको होइन। तर म्यामले यहाँ हामी यत्रो महिला दिदीबहिनीहरू आएर यसरी सिक्दाखेरि यो 7 दिनको बसाइमा यति राम्रोसँग सिकाइदिनु भयो। जबकि हाम्रो कुनै विषयवस्तु नै थिएन, विषयवस्तु नै नभएको अब हामी बेकरी ट्रेनिङ सिक्न आएको, बिच बिचमा एमसी ट्रेनिङको बारेमा अब एक्स्ट्रा हामीलाई टिप्स पनि दिनुभएको छ दालमोट बनाउनलाई। बेकरी त छँदैछ, त्यसका साथसाथै कसरी बोल्नुपर्छ, कसरी अगाडि जानुपर्छ, यस्ता कुराहरू म्यामले एकदमै राम्रोसँग हामीलाई सिकाइदिनु भएको छ। 7 दिनको बसाइमा सुरुमा दुनोट, त्यसपछि हामीले पिज्जा, त्यसका साथसाथै फ्रुट केक, अनि त्यसपछि ब्राउनी केक, अनि दालमोट, अनि त्यसमा फेरि हिजो क्रोसन, अस्ति क्रोसनको साथै फेरि एगलेस केक पनि सिकाउनु भयो। यो 7 दिनको बसाइमा हामीले जति सिक्नुपर्ने हो सिकेका छौँ। हुन त म ढिला ढिला नि आएँ, म छुटेँ थिएँ, तर पनि म्यामले बिचमा एकदम राम्रोसँग सिकाइदिनु भएको छ हामीलाई। बिचमा अरू कुराहरू पनि दिनुभएको छ। यत्रो 7 दिनमा हामीले यहाँ बसेर जे कुराहरू लिएका छौँ, जुन कुराहरू सिकेका छौँ, त्यसलाई चाहिँ यत्तिकै प्रमाणपत्र लगेर सिरानी मुनि चाहिँ नथन्कौँ। हुन त सबैजनाले जति बोलिन्छ त्यति व्यवहारमा उतारिँदैन, यो त सबैको बानी नै होला, मेरो पनि हुनसक्छ, म मलाई पनि भन्दिनँ। तर जति सिकेका छौँ त्यो सिपलाई पनि अझ निखार्न पाऊँ। मैले त सानो सोच पनि बनाएको छु, सायद पुग्छ पुग्दैन थाहा छैन, तर म जे भए पनि बेकरी सिकेर गएपछि एउटा सानो गर्छु भन्ने मेरो सोच छ। त्यो सोच पुरा हुन्छ हुँदैन, तर पनि हुन्छ, गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। हामीलाई बाटो देखाइदिनु त हुन्छ, तर बाटो देखाइदिएर त्यो बाटोमा हामी हिँड्ने कि नहिँड्ने, एउटा हामीलाई सही गलत कुन बाटो हो, दुई तिनवटा बाटोमा एउटा बाटो यसरी जानुपर्छ है भनेर हामीले म्यामले जसरी सिकाउनु भएको छ, त्यो कुरा चाहिँ हामीले म्यामले सिकाएकै कुरामा हामीले त्यसलाई नै निरन्तरता दियौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। हिजोको दिनमा दुई चारजना मान्छेको अगाडि बोल्न नसक्ने मान्छे, माइक अगाडि देख्ने बित्तिकै डराउने मान्छे होइन। अब हुन त केटी मान्छेहरूलाई जहिले पनि पछाडि पछाडि पितृसत्तादेखि चलिआएको यो कुरा त, तर पनि अहिले हामी महिलाहरू सक्षम भएर लागिरहेछौँ। जहाँ महिला वहाँ विकासको पाइला, पक्कै पनि यो विकास चाहिँ हुन्छ भन्ने मलाई लागिरहेछ। त्यही भएर अब यो 7 दिनको बसाइमा सिकेको कुराहरूलाई आत्मसात गर्दै सिकेको कुराहरूलाई व्यवहारमा पनि लागू गरौँ र आफू निर्भर, आत्मनिर्भर भयो भने अरूमा आश्रित हुनु नपर्ने रहेछ। म्यामले भन्नुहुन्थ्यो अरूमा आश्रित हुनुपर्दा कति गाह्रो हुन्छ, त्यो कुरा मैले पनि भोगेको छु। त्यही भएर भोलिको दिनहरूमा हामी अरूमा आश्रित हुन नपरोस्, आफै सक्षम भएर अगाडि बढ्न सकौँ। कि 2-4 रुपियाँ पैसाको लागि नि, पैसा त पैसै हो नि, 10 रुपियाँको लागि नि किन अरूलाई हात फैलाउने भनेर जसरी म्यामले भन्नुभएको छ, जसरी यो बिचको कुराहरूमा सिकाउनु भएको छ, त्यसरी नै हामी त्यही कुराहरूलाई म्यामले दिनुभएको ज्ञानलाई, हाम्रो गुरुले जसरी हामीलाई सिकाउनु भयो त्यो कुरा चाहिँ हामीलाई एकदमै भित्रदेखि मलाई चाहिँ हिजोसम्म म एकदम कस्तो लाग्थ्यो, काम जान्थेँ, घर जान्थेँ, अलि टेन्सन हुन्थ्यो, बस्थेँ, तर अब चाहिँ मलाई त्यो छैन, म एकदम मुक्त छु। त्यो दिन मेरो त्यस्तै रहेछ, म्यामले भन्नुभएको छ, त्यो दिनमा त्यो भोग्नुपर्ने थियो, त्यो भोगेँ भन्ने सोच्छु र आगामी दिनहरूमा अगाडि बढ्छु भन्दै 7 दिनसम्म हामी सबैजनालाई मिठो मिठो खाजा खुवाएर सँगै सँगै सबैजना आउँदा जाँदा भेला भएर जसरी हामी यो साथ नटुटोस्। अहिले एकछिनपछि समूहको दिदीबहिनीहरू यत्रो 7 दिन भेला भएको छौँ, त्यसपछि गइसकेपछि ए फलानु यस्तो फलानु उस्तो चाहिँ नभनौँ, सबैजना मिलौँ, सकेसम्म हामी समूहबाटै केही गरौँ भन्ने एकदम आशा गर्दै र 7 दिनसम्म फेरि पनि म्यामलाई धेरै धेरै धन्यवाद, हाम्रो गुरु। फेरि पनि यस्तो ट्रेनिङहरू अरू पनि आउँछ कि भन्ने आश छ अध्यक्षज्यू। अनि यो ट्रेनिङ अब हामीलाई ट्रेनिङ एउटा त भयो, यो त अब गर्ने मान्छेले गरिहालिन्छ, तर पनि बिचमा अर्को कुनै एउटा फेरि एउटा भयो भने एक दुईवटा काम गरेर हामी पनि सक्षम हुन्छौँ, क्षमता अभिवृद्धि पनि हुन्छ कि एमसी ट्रेनिङहरू मिसले मोटिभेसन भन्नुभएको छ, यो कुराहरूलाई लिएर हामी चाहिँ अब पछि अझै अगाडि बढ्छौँ। हिजोको दिनमा जसरी महिला दिदीबहिनीहरू पिछडिनु परेको थियो, आय आर्जनको कुराहरूमा जसरी पछि पर्नु परेको थियो, पहुँच त हाम्रो सबैजनाको सबै कुरामा छ, तर नियन्त्रण त्यो कुरामा हाम्रो छैन। घर पनि हाम्रै पहुँचमा छ, सबै छ, हामीले घर बिहान उठेदेखि बेलुकासम्म सबै कुराहरू गर्छौँ हामीले, सबै त्यो हाम्रै पहुँचमा हुन्छ। तर एउटा गहना लाउनु पनि हामीले चाह्यो भने त्यो गहनामा पनि हाम्रो अधिकार छ, पहुँच छ, तर त्यसमा हामीले कोही केही कारणवश बेच्नु पऱ्यो भने त्यो हाम्रो नियन्त्रणको कुरा हुँदैन, त्यो हामीले सोध्नै पर्ने हुन्छ। त्यो कुराहरू चाहिँ मैले आफूले गरेको हो, आफै गरौँ न, किन सोध्नु पर्यो र? सोध्नु त पर्छ आफूभन्दा अग्रजहरूलाई, तर पनि मैले गरेको चिज हो नि यो भन्ने एउटा आत्मनिर्भर हुन सिकौँ भन्दै आजको 7 दिनको बसाइमा मैले सिकेका कुराहरूलाई आत्मसात गर्दै मेरा केही भनाइहरू यहीँ राख्दै मेरो माइक चाहिँ अन्जु कारञ्जज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।